नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? खाजा खानुभयो कि खाना खानुभयो भन्नु ल। खाजा बनाउने बेला भएछ भने चाहिँ ल आउनु साथीहरू, सँगै खाजा बनाऊँ। सबभन्दा पहिला थोरै यो सोयाबिन मस्यौरा जे भने पनि मनतातो पानीले अथवा तातो पानीले भिजाइदिउँ, एकैछिनसम्म भिजाएर राखिदिउँ। अनि त्यसपछि मैले यो आलु उसिन्न लाएँ साथीहरू। आलु चाहिँ सबै चाम्टी परिसकेको कि हाम्रा घरका आलु पनि धेरै फलेको यसपालि। अनि त्यो सोयाबिन हो कि मस्यौरा भिजिसकेको थियो, भिजिसकेपछि मैले त्यसको पानी सर्लक्कै निकालिदिएपछि चाहिँ यो भाँडो कति सजिलो छ साथीहरू, मोमोको किमा बनाउनुदेखि लिएर त्यो मासु सासु पिन्न ओर्न यति सजिलो छ यो भाँडो। अनि यसमा सबै कुरा राखेर मैले चाहिँ कति 1 मिनट पनि लाउनु साथीहरू, पिनेर घ्यारेर पारेपछि चाहिँ पिनेर भ्याइहालिन्छ कि। अनि मलाई चाहिँ मोमोको किमा बनाउन यता त एकदम सजिलो लाग्छ यो भाँडो चाहिँ। मैले यो भाँडो किनेको 2 वर्ष भइसक्यो साथीहरू। कहिलेकाहीँ मोमो बनाउने बेला निकाल्छु, मोमो नखाएको पनि 1 वर्ष हुन लाग्यो क्या साथीहरू। अब अनि त्यसपछि मैले त्यो यसमा चाहिँ काटैवरी भ्याइसकेँ, आलु पनि यतातिर पाकिसकेको थियो कि। अनि आलु पनि बोक्रा सोक्रा यताउता फाल्न थालेँ। आलुको बोक्रा फाल्न चाहिँ कति झ्याउ लाउँछ साथीहरू मलाई। अनि यो आलुको बोक्रा फालिसकेपछि यो चाम्टी परे आलु पनि बोक्रा फालेपछि त कति राम्रो हुने हो है साथीहरू। अनि त्यसपछि अहिले त्यो पिनेका ती घतरा घुतुरो सब कुरा चाहिँ त्यो आलुमा राखेर अनि मिचमाच मिचमाच गर्नुपर्छ कि साथीहरू। अनि सुरुमा चाहिँ कर्नफ्लोर हालेँ मैले 3 चम्चा, अनि बेसार नुन मसला राखिदिएँ, अनि थोरै खुर्सानी पनि राखिदिएँ, कश्मिरी लाल मिर्च भन्ने पनि राखिदिएँ कि। अनि त्यसपछि मजाले एकछिनसम्म मजाले दह्रो हातले मिच्न पर्ने कि, मेरो हात दह्रै छैन कि साथीहरू, म मान्छे मात्रै मोटो हो तर म त्यस्तो दह्रो यताउता छैन। अनि त्यसपछि मैले यो चाहिँ यसो यसो गरेर मिलाउनु थालेँ कि। अब हेरेर बुझ्नु होला साथीहरू होइन, अब के बोलौँ बोलौँ हुन्छ नि त, म तपाईँहरूलाई त मेरो बोली बानी बेहोरा त सब थाहा भइसक्यो जस्तो लाउँछ नि त। अनि मैले यसो यस्तो बनाएर सेप दिएँ आलुको होइन। आलुबाट कति मिठा मिठा खाजा हुने हो साथीहरू। यो मस्यौरा यो सोयाबिन हालिसकेपछि झन् यति मिठो हुँदो रहेछ। मैले चाहिँ अनि यो बेसनको पिठोमा यसो चोपे पनि हुन्छ साथीहरू, बेसनको पिठो नै थिएन कि भ्याइएको थियो। अनि बेसनको पिठो कहाँ लिन जाने फेरि भनेर मैले यत्तिकै बेसनको पिठो यताउता केही पनि नराखिकन बनाएको साथीहरू, यति मिठो हुँदो रहेछ कि अब तपाईँहरूले भन्नुहुन्छ दिदी तपाईँले बनाएको कुराहरू किन जहिले पनि यति मिठो भयो यति मिठो भयो भन्नुहुन्छ कि मिठै हुन्छ कि बाबे। तपाईँहरूले पनि यसरी आजको खाजामा चाहिँ यही बनाएर खानु साथीहरू। आलुको एकदम छिटो मिठो क्रिस्पी हुन्छ, बाहिरको खोल चाहिँ क्रुम क्रुम भएको थियो। बाबुले चाहिँ कति मिठो रहेछ मम्मी भन्छ कि। मेरो बाबु चाहिँ बिचरा छेउमै आएर बस्छ कि, मम्मी चाख्न दिनु न चाख्न दिनु न भन्छ कि। मेरो बाबुको चाहिँ बानी नै अब कस्तो खालि चाख्नै पर्छ कि उसलाई, कस्तो कहाँ के छ यताउता सब चाख्नै पर्छ। अब घर 1-2 किलो आँपहरू यताउता केही फ्रिजमा छ भने साथीहरू बेलुकासम्म कसैले त्यो चाख्नै पाउन्न, बाबुले चोरेर खाएर भ्याउँछ। खानेकुरा त्यस्तो धेरै लोभ गरेर हो कि मेरो छोरोको ज्यान पनि लाखेन लाउनु चाहिँ। तपाईँहरूले आजको दिन साथीहरू यस्तै खाजा बनाएर खानु, यति मिठो हुन्छ होइन। त्यो अघिको मैले त्यो देखाएको थिएँ नि, त्यो किमा सिमा बनाउनु यताउता भाँडो यो सजिलो हुन्छ भनेर, त्यो भाँडो चाहिँ एकदमै राम्रो छ साथीहरू। मलाई चाहिँ एकदमै मन परेको। मैले ल्याएको 18 महिना 2 वर्ष कति भयो कि उहिले लिएर आएको, मलाई चाहिँ एकदम मनपर्छ त्यो भाँडो। घरिघरि यताउता मोमोसोमो बनाउँदाखेरि चाहिँ मासु सासु पिन्न ओर्न यताउता सजिलो हुन्छ कि, कहाँ के पिन्न जाने यताउता के के गर्ने होइन। अनि सुमन भण्डारीले नै आन्टीले त साह्रै मिठो मिठो बनाउनुहुन्छ, आन्टीले बनाएको यो चिल्लो चाप्लो खाजाले चाहिँ मेरो भुँडी लगाइसक्यो भनेर हाँस्यो क्या हाम्रो सुमनले चाहिँ। अनि अब त्यसपछि खाना छोडा मैले बनाएको भनेको, म चाहिँ साथीहरू एकदम मोटा छु, अब चाहिँ डाइटिङ गर्ने सोचमा छु होइन। अब डाइटिङ गर्ने सोचमा भयो भने डाइटिङ गऱ्यो भने चाहिँ हजुरलाई खबर गरौँला नि त होइन। ल साथीहरू, आजको मेरो सानो मिनी भ्लग चाहिँ भ्याइयो, कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। ल बाई साथीहरू, आज चाहिँ यही खाजा बनाउने साथीहरू, मिठो हुन्छ एकदमै।